त अहिले बोयफ्रेन्ड भनेको त अहिले हो, पछि कुरा त खै के हो के हो।
मेरो नि बोयफ्रेन्ड छ।
पुरानो सम्झनालाई फेरि ताजा बनाउन मद्दत गर्छ।
शिवको दर्शन गर्ने, आफ्नो घर परिवारमा राम्रो होस् भनेर, सबै सुख शान्ति होस् भनेर भन्ने।
शिवजी जस्तै एउटा श्रीमानको रूप पाऊँ र
बोयफ्रेन्डका लागि।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर पशु परिसरभित्र आइपुगेको छु म टिभी जर्नलिस्ट राजकुमार राई र जेरुङ्स फिल्म च्यानल मार्फत हामी यो विभिन्न यहाँका दृश्यहरू जस्ता तस्तै देखाउनका लागि हामी यो यतिकै यो पशुपतिनाथ मन्दिरको यो पल्टाभित्र हामी आइपुगेका छौँ र यतिकै क्यामेरामा हुनुहुन्छ सुमन वाङदेलजी। र आज यहाँका तिजहरू किन मनाइन्छ, यो तिज विशेष महिलाहरूको लागि के हो र यो यस विषयमा चर्चा र परिचर्चा गर्नका लागि यहाँ आइरहेका छौँ। तपाईँ हेर्दै रहनुहोला यहाँका हाम्रो गतिविधि आजका हामी जस्ताको तस्तै अब हाम्रो भिजुअलमा हाम्रो दृश्यमा देखाउनेछौँ। नारीहरू यतिखेर यो लामबद्ध रूपमा आबद्ध भएर पशुपति परिसरभित्र अगाडि बढेको हामी यो दृश्य यहाँ जस्ता हाम्रो क्यामेरामा छायाङ्कन गरेर देखाइरहेका छौँ र भएर यो पशुपति मन्दिर परिसरमा अगाडि बढेको हामी यो दृश्य जस्ता तस्तै देखाइरहेका छौँ र बाँकी दृश्य फेरि हामी देखाउनेछौँ। कस्तो लागिरहेछ यहाँलाई तिज आज?
एकदम रमाइलो लागिरहेछ।
यहाँ तपाईँ यो मन्दिर परिसरमा आउनु भएको छ, चटक्क भएर साडी चोली पछ्यौरी लगाएर यहाँ आउनु भएको छ, के गर्नुहुन्छ अब?
अब के गर्ने, दर्शन गर्ने, त्यही त हो नि। अब दर्शन गरेर अब घर जाने।
कसको लागि दर्शन गर्नुहुन्छ?
कसको शिवको दर्शन गर्ने, आफ्नो घर परिवारमा राम्रो होस् भनेर, सबै सुख शान्ति होस् भनेर भन्ने माग्ने।
पशुपतिनाथको मुख्य मन्दिर परिसरमा छौँ र यहाँका भक्तजनहरूको यो भिडभाड हामी यो दृश्य जस्ता हाम्रो क्यामेरामा छायाङ्कन गरेर देखाइरहेका छौँ र यहाँ पशुपति परिसरमा निकै आवत जावत, निकै भिडभाड देखिरहेको छ, निकै आमा दिदी बहिनीहरू निकै खुसियाली साटिरहेका दृश्य हामी जस्ताको तस्तै यो हाम्रो क्यामेरामा छायाङ्कन गरेर देखाइरहेका छौँ। हजुर नमस्ते।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो हजुर कृष्ण कुमारी बोगटी।
बोगटी आमा, यतिखेर यो मन्दिर परिसरमा आउनु भएको छ, के को लागि आउनु भएको?
यो सत्ययुगमा शिव पार्वती माताले व्रत बस्नुभएको हरितालिका व्रत, शिवजीको सुस्वास्थ्य र राम्रो होस्, भोलेनाथ शिव शङ्कर भोले बाबाको पार्वतीले व्रत गर्नुभएको भएर सम्पूर्ण नेपाली नेपाल भनेको ठुलो हाम्रो राष्ट्रदेव पशुपतिनाथ हुन्। उहाँको हाम्रो परम्परा हाम्रा पुर्खा पिताहरूले पनि व्रत गर्दै आउनुभएको हरितालिका व्रत पार्वती माताले पनि मान्नुभएको र हामी नेपाली आम जनताहरूले सम्पूर्ण नेपालीहरू महिलाहरूको यस्तो बिना रोगको रोगहरू कसैले पनि नलागोस् र कसैको रक्तपात नहोस्, कसैका छोराछोरी कसैको छोराहरू नमरुन् र जय पशुपतिनाथले सबैलाई कल्याण गरून्, नेपाल राष्ट्रमा शान्ति होस्, राम्रो होस्।
दर्शकहरूलाई भनिदिनुहोस् न, यो तिजको विशेष यो दिनमा चाहिँ विशेष यो हिन्दू नेपाली नारी महिलाहरूले के के गरिन्छ यो भनिदिनुहोस् न।
यो हाम्रो हिन्दू नारी महिलाहरूले तिजको लिलारी व्रत बस्छौँ र पशुपतिनाथको भोले बाबाको भजन गर्छौँ, कीर्तन गर्छौँ, नाच गर्छौँ। उहाँ पशुपतिनाथले हाम्रो सबैको राष्ट्र र देशको सबैको भलो होस्, राम्रो होस्, फलोस् फुलोस्। जय पशुपतिनाथले रक्षा गर।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सीता सापकोटा।
सीताजी, यति चटक्क साडी लाएर यहाँ यो चुरा पोटे टल्काइ आउनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
मलाई एकदमै रमाइलो अनुभूति भइरहेको छ। पानीमा रुच्दै रुच्दै भए पनि यो पशुपतिनाथको दर्शन गर्न पाएँ, त्यसैले म धेरै धेरै खुसी छु।
भनेपछि यहाँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ?
अनम्यारिड छु म।
भनेपछि राम्रो श्रीमान महोदय पाऊ, यसै साडी चोली फेरि पछ्यौरी पहिरिन पाऊ भन्ने एउटा कामना गर्नुहुन्छ होला।
हजुर।
के छ यो तिज विशेष किन मनाइन्छ यहाँलाई थाहा छ?
तिज विशेष चाहिँ हाम्रो परम्परादेखि नै यसरी मान्दै आएको भयो हुनाले गर्दाखेरि चाहिँ अनि शिवजी जस्तै एउटा श्रीमानको रूप पाऊँ र धेरै आयु होस् उहाँहरूको भनेको लागि व्रत बसिन्छ जस्तो लाग्छ है।
यो तिजमा चाहिँ विशेष गरी के के गरिन्छ यो पनि हामी दर्शकवृन्दलाई यहाँले बताइदिनुहोस् न।
तिजमा चाहिँ हामी दिदीबहिनी महिला आमा दिदीबहिनीहरू चाहिँ व्रत बसेर चाहिँ पानी समेत पनि नखाई नखाई अनि त्यसपछि आफ्नो पतिको काम आफ्नो पतिको लागि दीर्घायु आयु होस् र उहाँहरूको राम्रो होस् भनेर चाहिँ अनि पूजा गरेर व्रत बस्ने गरिन्छ।
दर्शकवृन्द, हामी पशुपति परिसरभित्र रहेर यहाँका आगन्तुकहरूको र यहाँका हामी भक्तजनहरूको हामी उहाँको जनबोली हाम्रो क्यामेरामा छायाङ्कन गरिरहेका छौँ र यहाँ चटक्क परेको एउटा हाम्रो भक्तजन महिला हुनुहुन्छ र उहाँसँग हामी यो प्रत्यक्ष यहाँका कुराकानी उहाँको भनाइ लिइरहेका छौँ। हामी पनि आशा गर्छौँ उहाँले राम्रो श्रीमान पाउन्, हामी पनि कामना पनि गर्छौँ। अनि भनिदिनुहोस् न, आज यहाँ आउनुभयो के के गर्नुभयो?
म यहाँ आएँ, लगभग 2-3 घन्टा जति लाइनमा बस्यौँ अनि त्यसपछि चाहिँ अब दर्शन गरेर अब फर्किने शर्मा।
दर्शन गर्नुभयो, यहाँले के के माग्नुभयो शिवजीसँग, के के यहाँले चाहिँ प्रार्थना के के माग्नुभयो?
प्रार्थना चाहिँ आफ्नो राम्रो होस् अनि घर परिवारको नि राम्रो होस् भन्ने प्रार्थना मागेँ।
राम्रो श्रीमान पाओस्। अनि के छ, व्रत बस्ने चाहिँ कहिलेदेखि बसेको, अब बस्ने हो कि अथवा बसिसकेको हो कि के हो यो?
व्रत अहिलेसम्म पनि व्रत नै छु, अब बेलुकासम्म व्रत नै बसिन्छ अनि त्यसपछि चाहिँ अब पानीहरू त्यस्तो खाइन्छ।
धेरै धेरै यहाँलाई धन्यवाद म दिन चाहन्छु आफ्नो अमूल्य भनाइको लागि र यहाँको जुन मनले चिताएर यहाँ आउनु भएको छ यो पशुपतिको सुन्दर आँगनमा यो पुरा होस् यो कामना गर्छु।
हजुर हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। सेसेमा सनियक।
शेर्सी भन्नुभयो,
सेसेमा सनियक।
भनिदिनुहोस् न कस्तो अनुभूति भइरहेछ यहाँलाई?
रमाइलो भइरहेछ, पानीमा नि भिज्यो, घाम नि लाग्यो, व्रत बसेको छ, त्यही त हो।
यति व्रत चाहिँ कसको लागि बस्नुभयो?
बोयफ्रेन्डको लागि।
राम्रो बोयफ्रेन्ड पाइदियोस् यो कामना गर्छु।
यहीँ आउनु भएको छ, मम्मीहरूसँगै आएको हो म उहाँहरूको।
यो मन्दिर परिसरमा चटक्क भएर आउनु भएको छ, यहाँ वर्ष एकपटक आउने तिज, यहाँ चाहिँ विशेष गरी यो तिज के को लागि मनाइन्छ?
अब बिहा भइसकेको मान्छेहरूको चाहिँ हस्बेन्डको आयु लामो होस् होइन, चिताको कुरा पुरा होस् भनेर जहाँसम्म मलाई थाहा छ मेरो मम्मीले भन्नुभएको। अब मेरो नि बोयफ्रेन्ड छ अनि घरको सबैलाई थाहा छ, त्यही भएर मैले नि उसको लागि, फ्यामिलीको लागि, आफ्नो लागि, त्यही हो, त्यसको लागि गरेँ।
राम्रो होस् भन्नको लागि होइन?
हजुर, राम्रो होस् फ्यामिलीलाई भन्नको लागि।
धन्यवाद यहाँको अमूल्य विचारको लागि यहाँलाई।
Thank you.
नमस्ते आमा, यहाँको शुभ नाम?
नमस्कार, गोमा बजगाई।
तपाईँ यो मन्दिर परिसरमा आउनु भएको छ, विशेष गरी यो तिजको विशेषता के हो बताइदिनुहोस् न
बिच यो तिजको विशेषता चाहिँ अब पहिला पनि शिवजीलाई पाऊँ भनेर पार्वतीले एक गिलास दही एउटा केरा खाएर दर खाएर व्रत बस्नु भएको थियो अरे। अनि उहाँले त्यसो भने भएर हामीहरूले नि तिजको व्रत बस्यौँ भने श्रीमानज्यूको लामो आयु हुन्छ अरे, हामी मान्यता छ भन्छन् सबैजना।
भन्ने मान्यता छ।
अनि त्यही भएर व्रत बसिराखेको हो।
यो
नमस्ते,
यहाँको शुभ नाम भनिदिनुहोस् न।
अञ्जना कार्की।
अञ्जना कार्कीज्यू, यति साडी चोली पोटे यहाँ सिँगार पटार भएर आउनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
एकदमै रमाइलो हैन, एकदमै आनन्ददायक छ यो पर्व। हामी महिला दिदीबहिनीहरूको लागि एकदमै एउटा ठुलो पर्व हो।
तपाईँ त नि दोस्रो फेरि दुलही जस्तो चटक्क देखियो नि।
हजुर, अब हामी जे होस् यो पर्वले हामीलाई एकचोटि फेरि पुरानो सम्झनालाई फेरि ताजा बनाउन मद्दत गर्छ। अनि अब त्यही कुराले गर्दाखेरि पनि अहिलेको समयमा यो पर्वलाई चाहिँ निरन्तरता दिनको लागि पनि हामी सधैँ नै यो व्रत बस्दै आइराखेका छौँ हैन।
यहाँ अनि आउनु भएको छ मन्दिरमा, यहाँ के के गर्नुभयो?
हजुर, अघि लाइन बसेर अब मेन भन्नु नै भगवानको पूजा आराधना गरियो र भर्खर बाहिर निस्किँदैछौँ। अब अरू बाँकी पूजा आराधना चाहिँ बाहिरै बसेर गर्नुपर्ने स्थिति छ।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, आकृति कार्की।
आकृति कार्की, यति राम्रो चटक्क परेर आउनु भएको छ, खै साडी चोली देखेन नि?
होइन, हामी सानो भएर नलाएको।
ए, सानो चाहिँ साडी लाउनु हुँदैन?
लाउनु त हुन्छ तर नलाएको भनौँ न।
अनि साडी लाउने दिन अब कहिले होला?
आउला नि पछि,
2-4 वर्षपछि
2-4 वर्षपछि।
मम्मीले त राम्रो श्रीमान पाइसक्नु भएको छ, अब चाहिँ उहाँको लामो आयु होस् भन्ने यहाँ शिवजीसँग भर माग्नु भयो, यहाँ चाहिँ के माग्नुभयो?
हामीले माग्ने भनेको राम्ररी पढौँ, ठुलो मान्छे हौँ भन्ने त हो।
यति राम्री छु, राम्रो म जस्तै बोयफ्रेन्ड पाओस् भन्ने भन्नु होइन?
बोयफ्रेन्ड त अहिले, बोयफ्रेन्ड भनेको त अहिले हो, पछि कुरा त खै के हो के हो।
अनि आमा नमस्ते यहाँलाई, यहाँको शुभ नाम?
नमस्ते भाइ, मेरो उर्मिला तिबिलसिंह।
यो तिजको विशेषता भनिदिनुहोस् न, तिज मनाइन्छ महिलाहरूले विशेष गरी।
अब यो हाम्रो परम्परा अनुसारको धर्म मान्दै आएको भएर पहिलेदेखि चलिआएको, त्यसलाई अब निरन्तरता दिने होइन, आफ्नै ढङ्गले मनाउने, सबै आफ्नै तरिकाले गर्ने हो, त्यही हो।
यो मनाउनुको चाहिँ अब मुख्य कारण भन्नु नै हाम्रो धर्म अनुसार चाहिँ शिव भगवानलाई चाहिँ पार्वती माताले वर पाऊ भन्ने कुरामा आधार छ हैन। त्यही कारणले गर्दा त्यो बेलामा त्यसरी माग्नुभयो र अहिले विवाहित महिलाहरूले चाहिँ श्रीमानको र परिवारको राम्रो सुख समृद्धि होस् भनेर पनि मनाइन्छ। र हाम्रो अब मुख्य किंवदन्ती अनुसार चाहिँ त्यही हो, शिव भगवानलाई चाहिँ पार्वती माताले चाहिँ वर पाऊ भन्ने नै मुख्य छ। त्यही अनुसार नै हामीले अब मनाउँदै आइरहेछौँ र यसलाई निरन्तरता पनि दिँदै जानेछौँ।
कौशिक गोत्रके ललिता देव्या मम श्रुति स्मृति कायिक वाचिक मानसिक शारीरिक दोष निवृत्तिपूर्वकं अद्य दिने।
नमस्ते।
नमस्ते।
नमस्ते यहाँलाई पनि।
नमस्ते,
यहाँ दुवैजना आफ्नो शुभ नाम के हो भन्नुहोस् न?
मेरो सुनिता राई।
यहाँको सपना, दुईजना राई राई, म पनि राजकुमार राई।
मेरो सपना राई।
हजुर।
विशेष गरी कस्तो लागिरहेछ तिज मनाउन आउनु भएको छ चटक्क मोडलनी जस्तो भएर?
एकदम राम्रो रमाइलो लागिरहेको थियो।
आज के के गर्नुभयो यहाँ आएर?
यहाँ त्यस्तो केही गरेन, हल्का डान्स गरियो।
राम्रोसँग नाच्नुभयो।
हजुर, एकदम राम्रोसँग।
अनि विवाहित महिलाले चाहिँ यहाँ राम्रो श्रीमानको आयु लामो होस् भनेर एउटा शिवजीसँग वर माग्छ अरे, उनले चाहिँ प्रार्थना गर्छन् अरे। यहाँले चाहिँ के गर्नु भएको छ?
हाम्रो आफ्नै लागि हो।
राम्रो बोयफ्रेन्ड पाओस् भन्नु भएन? यहाँ
त्यो पनि हो, आफ्नो अब पछिको भविष्यको लागि राम्रो बोयफ्रेन्ड अब श्रीमान पाओस् भनेर त्यस्तै त्यस्तै हो।
श्रीमान चाहिँ कस्तो खालको आइदिए हुन्थ्यो र जस्तो लाग्छ यहाँलाई?
श्रीमान त अब आफ्नो मन बुझ्ने के भन्ने अब त्यस्तै त्यस्तै हो।
म जस्तै ह्यान्डसम हो?
तपाईँ
यहाँले चाहिँ कस्तो अपेक्षा गर्नुभयो?
मैले पनि त्यस्तै भन्नुपर्छ।
अनि तिजमा व्रत बसिन्छ अरे, व्रत बस्नु भएको चाहिँ छैन?
बसेछ।
कहिले बस्नु?
अहिले चाहिँ होइन, नसकेर पानी खाइसक्यो, हल्का गाह्रो भएर।
भनेपछि यहाँ चाहिँ बस्नुभयो कि भएन?
छैन मने।
अब के के गर्ने विचार गर्नुभएको छ अब?
अहिले त के गर्नु, अहिले आएको रमाइलो गऱ्यो, अब घर जाने।
तपाईँ त हेर्दा चटक्क राम्ररी देख्छु, पुरा नायिका जस्तो देख्छु। अघि यहाँ एक्टिङ पनि गरिरहेको देखेँ, केही एक्टिङ गरेर देखाउनुहोस् न।
होइन त्यस्तो त खासै आउँदैन, अलिअलि मात्रै फोटो खिचिरहेको,
यसो नाचेर देखाउनु, नाच्ने जस्तो देख्छु,
अलिअलि मात्रै हो।
देखाउनुहोस् न।
नजर दे
अब तिमी नाच न।
दर्शकवृन्द, हामी राम्रो राम्रो बहिनीसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र उहाँहरू एकदमै राम्रो मोडल सुट हुने खालको पनि हुनुहुन्छ। नाचेर देखाउँछु भन्ने यहाँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। पक्कै दर्शकवृन्द अपेक्षा गर्नुहोला, हेर्नुहोस् दर्शकवृन्द, दृश्यतर्फ लैजान्छु।
चिटिकै बाजुरे यति हो मेरो त।
अनि तपाईँको
तिजको रहर आयो बरीलाई।
कस्तो दामी नृत्य रहेछ यहाँहरूको, कति अनि किन लजाउनु भएको? तपाईँ मान्छे, हामी पनि मान्छे। अनि
सबै मान्छे नै हो, त्यस्तो लजाउनु पर्दैन, हामी लजाएको होइन फर्स्ट टाइम। हजुरहरू पनि
फर्स्ट टाइम हो, त्यही भएर हल्का हट लागिरहेछ।
अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा अनि के भन्ने
सम्पूर्ण
भक्तजनहरूलाई, दर्शकहरूलाई के भन्न
हजुर,
अब दर्शकबिनहरूलाई चाहिँ अब के भन्ने, अब तिजहरू हजुरहरूको कस्तो भयो?
चाहनुहुन्छ?
हाम्रो त यसै ठिक, हाम्रो त ठिकै भयो, हजुरहरूको कस्तो भयो भन्न चाहन्छु।
एकदम रमाइलो लाग्यो।
हामी राम्रो बोयफ्रेन्ड माग्यो, यहाँले पनि राम्रो माग्नु भन्नु भएन।
हजुर
ल, हामी आशा गर्छौँ यहाँ दुवैजनाले चटक्कको राम्रो एकदम ह्यान्डसम एकदम राम्रो बोयफ्रेन्ड यहाँहरूको कब्जामा आइदियोस्, हामी कामना गर्छौँ। यसलाई हामी छुट्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
ह्याप्पी तिज।
हजुरहरूलाई पनि ह्याप्पी तिज।
दर्शकवृन्द, हामी दुईजना बहिनीको यथार्थ यहाँ प्रत्यक्ष यो रमाइलो रोचक दृश्य देखाइरहेका छौँ। उहाँहरू राम्रो नृत्य छमछमी नाचेर मनोरञ्जन दिइरहनु भएको छ। दर्शकवृन्द, हेर्दै रहनुहोला।